साथै शिक्षक मित्रहरू र विभिन्न तह र तप्काबाट उपस्थित हुनुहुने महानुभावहरू, म यो नेपाल राष्ट्रिय शिक्षक सङ्गठनबाट हामीले ल्याएको समवेदनालाई वाचन गर्नका लागि म अनुमति चाहन्छु र पढ्दैछु, वाचन गर्दैछु। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन भद्रपुर नगर समिति सम्पूर्ण शिक्षकहरू एक हौँ, हार्दिक समवेदना। जन्म विक्रम सम्वत 1987 6 महिना 16 गते, स्वर्गारोहण विक्रम सम्वत 2079 1 महिना 8 गते, स्वर्गीय खेतराज भट्टराई। झापा जिल्ला भद्रपुर नगरपालिका वडा नम्बर 7 अञ्जनी मोडमा स्थायी बसोबास गर्दै आउनुहुने नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका सदस्य श्री प्रेम प्रसाद भट्टराईज्यूका पूजनीय पिता श्री खेतराज भट्टराईको यही मिति 2079 साल वैशाख 8 गतेका दिन भएको दुःखद निधनको खबरले हाम्रो सङ्गठनलाई मर्माहत एवं स्तब्ध तुल्याएको छ। दुःखको यस घडीमा रहनुहुने छोरा बुहारीहरू प्रेमप्रसाद कान्ता, कुलप्रसाद कुसुम, गीता शान्तप्रसाद सुदर्शन प्लस कमला भट्टराई, छोरी ज्वाइँहरू अम्बिका छविरमण पौडेल, भीमा स्वर्गीय पुण्यप्रसाद पौडेल, रुक्मणी ऋषिराम ढुङ्गेल, सीता चुडामणि गौतम, रमा केशव पौडेल, प्रमिला स्वर्गीय देवप्रसाद दाहाल, यशोदा लक्ष्मीप्रसाद नेउपाने, 18 नाति, 11 नातिनी, 16 पनाति, 15 पनातिनी लगायत आफन्तजन, इष्टमित्र, कुल कुटुम्ब, छरछिमेकमा धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भन्दै गहिरो समवेदना व्यक्त गर्दछौँ। साथै दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन भद्रपुर नगर समिति परिवार, भद्रपुर, झापा।
धन्यवाद संस्थाकी उपाध्यक्ष आदरणीय गीतादेवी पोखरेलज्यू। यो संवेदना पत्र परिवारजनमा हस्तान्तरण गर्नका लागि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समिति झापाका सदस्य र पूर्व सदस्य, वर्तमान सदस्य दीपक पोखरेल र पूर्व सदस्य गोकुलराज नेउपानेज्यूलाई म संयुक्त रूपमा हस्तान्तरण गर्नका लागि सादर अनुरोध गर्दछु।
यसो ल सामान भएको।
हामीलाई यस दुःखको घडीमा यहाँहरूले असीम माया दिएर यहाँसम्म कष्ट गर्नुभएकोमा हामी शिक्षक सङ्गठनलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ।
धन्यवाद। ग्रहण गर्नुहुने र ग्रहण गर्ने दुवै पक्षलाई धन्यवाद। यो हाम्रो नेपाल राष्ट्रिय शिक्षक सङ्गठन भद्रपुर नगर समितिले आयोजना गरेको छोटो श्रद्धाञ्जली सभालाई संक्षिप्त रूपमा श्रद्धाञ्जलीका दुई शब्द व्यक्त गर्दै यसलाई विधिवत रूपमा समापन गर्नका लागि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन भद्रपुर नगर समितिका अध्यक्ष आदरणीय अमरबहादुर खड्काज्यूलाई अनुरोध गर्दै म सञ्चालक यहाँहरूबाट उदेल पर्न चाहन्छु।
आज हामी प्रेमप्रसाद भट्टराई सरको बुवाको नवौँ पुण्यतिथिको समवेदना पत्र दिन प्रेमप्रसाद भट्टराई लगायत उहाँका सम्पूर्ण परिवारजनहरू, उपस्थित शिक्षक सङ्गठनका मित्रहरू लगायत उपस्थित अन्य शिक्षक र उपस्थित सम्पूर्ण मित्रजनहरू, हामी आज यस दुःखको घडीमा हाम्रो सहकर्मी मित्र प्रेम सरको बुवाको
बा
नौ पुण्यतिथिमा उपस्थित भएर
नानी खाऊ गीतो त पहिला
सम्पूर्ण
नानी खाऊ त गीतो नानी खाऊ गीतो त नानी खाऊ भन्नु।
शिक्षकहरू हामी यहाँ उपस्थित भएका छौँ। हामी प्रकृतिले मान्छेलाई अब जन्म र मरण यो अत्यन्तै यथार्थ कुरा हो। मान्छे जन्मन्छ, जन्मेपछि एक दिन जानै पर्छ। जाने क्रममा अब हाम्रो बुवा खेतप्रसाद भट्टराईज्यूको आत्माले चिर शान्ति कामना, आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा धैर्य धारण गर्ने शक्ति मिलोस् र साथै उहाँहरूको जुन शोकाकुल अवस्था छ त्यसमा हामी पनि साथ रहेका छौँ भन्ने कुराको उपस्थिति गर्दै हामी यहाँ आएका छौँ र उहाँहरूको साथमा हामी पनि
के गर्नुभएको बाबु? के गर्नुभयो?
यहाँ म के गरिराखेको?
छौँ भन्ने नै हाम्रो चाहिँ उद्देश्य लिएर हामी यहाँ आएका छौँ भन्ने कुरा राख्दै म धेरै कुराहरू भन्नुभन्दा पनि
हो, पूजा हो, पूजा गर्ने, भागवत पढ्ने हो, भागवत पढ्ने।
के भन्नु?
बुवाको आत्माले चिर शान्ति
मेरो नाम के हो भनौँ?
के ल भन।
कामना गर्दै शोक
मेरो नाम गणेश।
गणेश हो।
सन्तप्त परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस् भन्दै मेरा छोटा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
कार्यक्रम पनि समाप्त।
र आजको यो हाम्रो सङ्गठनले गरेको छोटो कार्यक्रमलाई पनि यहीँ समाप्त भएको म घोषणा गर्दछु।
धन्यवाद। नेपाल शिक्षक।
दिदी।